हेलो सबैजनालाई नमस्ते, गुड मर्निङ, गुड आफ्टरनुन। अब कसले कतिखेर भिडियो हेर्छ त्यही अकर्डिङ है, गुड इभिनिङ पनि। ठिक छ, हामी अब यस्तै हामीले चाहिँ अब यो अस्ति क्याप 2 जुन 2025 को यो अडिट एन्ड असुरेन्सको क्वेसन पेपरको रिभ्यू गर्न गइरहेको छौँ। र यो रिभ्यूको अब्जेक्टिभ भनेको चाहिँ अब ओहो ला मैले यो लेखिन छु पो, ओहो उहाँले सरले भन्नुहुँदैछ कि यस्तो पो हुँदो रहेछ त एन्सर भन्ने तरिकाले गर्न खोजेको होइन। हामीले जस्ट कस्तो क्वेसन आयो र हामीले हाम्रो इन्स्टिट्युट सिए एसपिरेन्टबाट पढ्दाखेरि चाहिँ हामीले चाहिँ के कुरा चाहिँ कभर गऱ्यौँ गरेनौँ छ त गरेनछौँ त यो जुन 2025 को एक्जाममा हेर्दाखेरि चाहिँ भन्ने कुरा हेर्दा, जस्तै अब यो अहिले क्वेसन पेपर हेरिराख्नु भएको छ, यो अस्ति आएको क्वेसन पेपर हो। फर्स्टको यो 20 मार्क्स हामी सबैलाई थाहा छ, यो एनएफआरएस एनएसबाटै सोधिरहने हुन्छ हुन चाहिँ। अनि मैले त्यो एक्जाम सुरु हुनुभन्दा अगाडि पनि तपाईँहरूलाई चाहिँ के भनेको थिएँ भने चाहिँ एनएस 16, त्यसपछि गभर्मेन्ट ग्रान्ट, अब यसमा ऊ चाहिँ के अरे तपाईँहरूको इभेन्ट आफ्टर ब्यालेन्सिङ डेटको चाहिँ ल सोधेन अरे, ठिक छ सोधेन, तर हाम्रो 10 मार्क्सको त सोधिरहेछ नि त। अनि अर्को कुरा भनेको यो इन्ट्यान्जिबल एसेट्सको बारेमा पनि सोधेको रहेछ तपाईँहरूलाई होइन। इन्ट्यान्जिबल एसेट्सको पनि अब यसलाई चाहिँ क्यापिटलाइज गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ अब भन्ने सोधेको रहेछ। अर्को भनेको चाहिँ यो कम्पनीज एक्टबाट सोध्दैछ, ल ठिक छ, एनएफआरएस एनएस भनेको थियो र कम्पनीज एक्ट पनि छ, यता तलतिर कतातिर पनि कम्पनीज एक्टको सोधेको छ। ल हामी डिटेलमा चाहिँ अब हेरौँ है त। जस्तै क्वेसन नम्बर 1, ल खासै म एनएफआरएसको चाहिँ कभर गर्दिनँ है गर्न चाहिँ, ल किनभने तपाईँहरूको अब अडिट एन्ड असुरेन्समा मैले अडिट एन्ड असुरेन्स मात्रै कभर गरेको भएर चाहिँ तपाईँहरूलाई चाहिँ अलरेडी पनि हाम्रो फ्याकल्टी मेम्बरले चाहिँ एनएफआरएस एनएसको चाहिँ कभर गरिहाल्नुहुन्छ। त्यही पनि यसो हेर्छु म हेर्न चाहिँ। फर इक्जाम्पल जस्तै यो क्वेसन नम्बर 1 ल पिपिईको रहेछ रहन चाहिँ होइन। जस्तै सुरुमा रिभ्यालुएसन लस भएको रहेछ र एसपिएलमा हामीले ट्रान्सफर गर्ने भनेर पढेकै छौँ। त्यसै गरी रिभ्यालुएसन गेन भएपछि चाहिँ हामीले रिभ्यालुएसन रिजर्भमा चाहिँ अपवर्ड रिभ्यालुएसन भएको बेला चाहिँ त्यतिखेर हामीले चाहिँ रिजर्भमा हाल्छौँ। तर अर्लियर यदि रिभ्यालुएसन गेन लस भएको छ भने चाहिँ हामी त्यसलाई चाहिँ एडजस्ट गर्छौँ के भनेपछि तपाईँहरूले चाहिँ यसलाई चाहिँ एडजस्ट गर्नुपर्ने हुन्छ। सिम्पली यो 2 करोड चाहिँ अब रिभ्यालुएसन गेन भनेर मात्रै होल अमाउन्ट चाहिँ राख्न मिलेन क्या। लास्ट टाइमको चाहिँ 1 करोड त रिभ्यालुएसन लसमा छ नि त, हो त्यसलाई चाहिँ रिभर्स गर्नुपर्ने हुन्छ क्या। ठिक छ, भनेपछि नेटमा चाहिँ अब 1 करोड जति मात्रै भयो कि तपाईँहरूको गेन चाहिँ त्यही हो। हुन चाहिँ मैले भन्नुपर्ने अलरेडी तपाईँ अब आफ्नो फ्याकल्टी मेम्बरसँगै अब चाहिँ अब उहाँले पनि रिभ्यू गर्नुभएको होला या गर्नुहुन्छ, त्यसमा हेर्दा पनि। अर्को भनेको गभर्मेन्ट ग्रान्ट छ, यो चाहिँ फिर्ता दिने कि नदिने भन्ने कुरा रहेछ। ठिक छ, अर्को भनेको इन्ट्यान्जिबल एसेट्स। अब यसमा चाहिँ तपाईँहरूले रिसर्च एन्ड डेभलपमेन्टको डेफिनेसनै पढ्नुपर्छ क्या। रिसर्च भनेको चाहिँ अब ठिक छ, यो यहाँसम्म चाहिँ अब हाम्रो प्रोजेक्ट चाहिँ भाइबल छ, यहाँदेखि चाहिँ हाम्रो चाहिँ रिसर्चवाला एक्टिभिटिजहरू सक्यो, यहाँबाट चाहिँ हामी चाहिँ अब चाहिँ प्रोजेक्ट गर्नलाई एउटा आउटकम आइसकेपछि चाहिँ त्यसपछि बल्ल हामीले चाहिँ क्यापिटलाइज गर्छौँ कि डेभलप भइसक्यो भनेर, डेभलप अब हुन्छ अब गर्ने हुन्छ नि, हामीले चाहिँ रिसर्च गर्ने कुराहरू चाहिँ पत्ता लगाइसक्यौँ या सकिसक्यौँ, अब चाहिँ स्टार्टिङ गर्ने भन्ने 5वटा जति 6वटा कन्डिसनहरू छ। त्यो कन्डिसन मिट भयो भने चाहिँ यसलाई चाहिँ क्यापिटलाइज गर्ने। अब यहाँ स्ट्रङ कमर्सियल पोटेन्सियल छ, एउटा यो कन्डिसन यो पनि हो है, किनभने हामी बेच्न सक्छौँ तरिकाको या कमर्सियल्ली जान सक्छौँ भन्ने यो पनि एउटा कन्डिसन हो हुन चाहिँ है। तर इनिसियल स्टेजमा चाहिँ अब यो डाटाहरू कलेक्ट गर्ने यहाँ ऊ गर्ने कुराहरू चाहिँ यसले त तपाईँहरूको यो AI based mobile health app त इस्टाब्लिस भएको त छैन नि त होइन। सिम्पली डाटाहरू मात्रै कलेक्ट गरेको हो नि त हामीले त, या स्टडिजहरू गरेको, फिडब्याक्सहरू लिएको, तर मोबाइल एप त डेभलप भएको छैन नि त होइन। ठिक छ, हो यस्तो कुराहरू चाहिँ अब रिसर्चको पार्टहरू हुन्छ भन्ने कुराहरूमा जान्छ। यसलाई चाहिँ मैले यत्तिकै भन्दै छोड्ने। अर्को भनेको चाहिँ कम्पनीज एक्टको कुरा जस्तो लाग्छ मलाई चाहिँ, किनभने proposes to issue 100 equity यति यति डिस्काउन्टमा चाहिँ गर्छ अरे, फाइनेन्सियल डिफिकल्टिज भनेपछि कति केसमा चाहिँ यो कम्पनीले चाहिँ लिमिटेड लायबिलिटी हो कम्पनीले चाहिँ कति बेला चाहिँ डिस्काउन्टमा इस्यु गर्न सक्छ त सेयर्स भन्ने कुराकै क्वेसन हुनुपर्छ। यो भनेको चाहिँ in order to raise funds for working capital भनेर भनेको रहेछ। अर्को भनेको चाहिँ एउटा कुरा चाहिँ यो भयो, मैले चाहिँ ठिक छ यसमा चाहिँ तपाईँहरूलाई अहिले यहाँ ड्र त गरिनँ, ठिक छ। मैले ड्र गर्नु पर्दाखेरि चाहिँ फर इक्जाम्पलमा मैले अस्ति नै पनि भनेको थिएँ, क्वेसन आयो भने चाहिँ के गर्ने भनेको रिभ्यालुटिस भन्दाखेरि यो गर्छु, त्यसपछि रिभ्यालुएसन लस पिएलमा थियो, त्यसरी ट्रान्सफर्ड भनेको छ, रिभ्यालुएसन गेन भनेको छ एउटा, अर्को भनेको लास्ट इयरको यो इयरको, यसरी म चाहिँ अन्डरलाइन गर्छु कि एक्जाममा यदि गर्नु पऱ्यो भने चाहिँ। जस्तै यहाँनिर अलिकति यो थिकनेस दिँदाखेरि चाहिँ मानौँ ल ठिक छ, ल अब जाउँ है त। जस्तै यसमा पनि अब हुन्छ नि, अब इनिसियल स्टेजमा चाहिँ अब इस्टाब्लिस त भइसकेको छैन नि त भन्ने कुरा आयो। अर्को भनेको चाहिँ डिस्काउन्ट, वर्किङ क्यापिटल, लिमिटेड, फाइनेन्सियल डिफिकल्टिज, यस्ता यस्ता कुराहरू आयो क्या। त्यो 10% सेयर्स भनेपछि त 90 पर सेयर नै भयो नि त होइन। अरू कुरा त हामीलाई एक्जिस्टिङ न्यू भन्ने मतलबै भएन नि त होइन, ठिक छ। हो त्यो कुरा आयो। अब हामी अडिटमा चाहिँ डाइभ इन्टु गरौँ है। त्यतिखेर चाहिँ अब के छ भने क्वेसन भनेको सिम्पल यहाँ छ कि जस्तै अडिट यस्तो गर्दाखेरि चाहिँ ल धेरै ट्रेड रिसिभेबलहरू चाहिँ धेरै होइन, 31 असार 2081मा ओके छन्, हुन पाइयो। त्यसै the auditor wanted to send confirmation request भनेपछि इदर पोजिटिभ नेगेटिभ गर्छौँ भनेर यतिकै सोचिरहेको हुन्छौँ हामी। To a few large trade रिसिभेबललाई चाहिँ पठाउनु खोज्यो, तर म्यानेजमेन्टले चाहिँ अब तपाईँहरूलाई चाहिँ रिफ्युज गर्यो अरे क्या, ठिक छ। म्यानेजमेन्टले रिफ्युज गर्यो भन्ने बित्तिकै तपाईँहरूको चाहिँ अब मैले यहाँनिर चाहिँ नोट आफ्नो पनि बनाइरहेको छु होइन। जस्तै म्यानेजमेन्टले रिफ्युज गरिदियो भने चाहिँ के गर्नु पऱ्यो भने एनएसए 505मा चाहिँ ठ्याक्कै के लेखाएको छ भने चाहिँ मेन तिनवटा पोइन्ट चाहिँ लेखिदिएको छ कि स्ट्यान्डर्डमै। जस्तै रिजन फर रिफ्युजल भनेको चाहिँ अब भ्यालिडिटी र रिजनेबलनेस हेर्नुपर्छ भनेर चाहिँ हामीले पढेको थियौँ है। त्यसै गरी चाहिँ इभ्यालुएट इम्प्लिकेसन र पर्फर्म अल्टरनेटिभ अडिट प्रोसिजर चाहिँ एकदम कोर एन्सर हो क्या, यसको चाहिँ एकदम कोर एन्सर हो। अब एडिसनल कुरा लेख्न चाहनुहुन्छ जुन चाहिँ सायद सजेस्टेड पनि आउन सक्छ, आउँछ आउँदैन त्यो पनि सजेस्टेड हो नि त होइन, त्यो पनि अब यही नै हुनुपर्छ त भनेको होइन नि त, सजेस्टेड हो। भनेपछि एडिसनल एन्सरमा चाहिँ सायद मलाई चाहिँ लाग्छ if something something unreasonable भयो या उसको हुन्छ नि रिजन फर रिफ्युजल चाहिँ अनरिजनेबल भयो भने चाहिँ हामीले चाहिँ अब रिलायबल र रेलेभेन्ट अडिट इभिडेन्स अब्टेन गर्न सकेनौँ, ठिक छ, त्यो पनि गर्न सकेनौँ। एडिसनल अडिट अल्टरनेटिभ प्रोसिजर टाइपको पर्फर्म गरेर पनि गर्न सकेनौँ। त्यतिखेर कम्युनिकेट विथ टिसिडब्लुजी, त्यसपछि ओपिनियन के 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 भनेर पढाएको थियौँ नि है, हामीले हो त्यही एन्सर लेख्छौँ है यसमा चाहिँ, त्यति लेखिदिने छोडिदिने है, त्यति भएपछि पुग्यो तपाईँहरूलाई चाहिँ। भनेपछि यस्तो गर्ने भनेर भन्ने हो। अब अर्डर त तपाईँहरूलाई थाहा छ त्यसै, जस्तै अहिले भर्खर रिफरेन्स दिएपछि इन the given case म्यानेजमेन्टले चाहिँ रिफ्युज गर्यो भनेपछि चाहिँ कन्क्लुजनमा चाहिँ हामीले चाहिँ त्यसरी जानुपर्छ भनेर लेख्दा भयो है। अर्को भनेको चाहिँ लड्डु प्रसाद भनेर यो ठिक छ मान्छे यस्तै चार्टर अकाउन्टेन्ट भनेपछि अप्टेन सिओपी र ओपन the form, यो हामीलाई रेलेभेन्ट भएन, जस्ट चार्टर अकाउन्टेन्ट हुनुहुँदो रहेछ एकजना भन्ने थाहा भयो है फर्स्ट सेन्टेन्सबाट। अर्को भनेको आरए हुनुहुँदो रहेछ भनेपछि अब आरए र सिएको सायद अब यस्तै केही कोअर्डिनेसन टाइपको हुनसक्छ, या यसमा चाहिँ के भनेको रहेछ भने चाहिँ RA Lalmohan a retired tax officer having obtained COP of B class registered auditor भनेर यो लेखाएको छ है। भनेपछि रिटायर्ड ट्याक्स अफिसर जोसँग चाहिँ सिओपी अफ बी क्लास छ भनेपछि उहाँ भनेको आरए हुनुहुँदो रहेछ भनेर बुझ्दा भयो कि यतिको इन्फर्मेसन भनेको ट्याक्स अफिसर रिटायर्ड हो के हो कसो स्पेसल मतलब स्पेसलाइज टाइपको नलेज भएको मान्छे यताउता भनेर सोच्नु परेन, सिम्पल उहाँ चाहिँ अब आरए हुनुहुँदो रहेछ, एकजना सिए हुनुहुँदो रहेछ भनेर बुझ्ने। To work as a team भनेर लेखिएको रहेछ। जस्तै सिएले चाहिँ हुन्छ आउनु न त मिलेर काम गरौँ, हामी टिम भएर काम गरौँ, तपाईँको एकदम ट्याक्समा एक्सपर्टाइज छ त्यही भएर ठिक छ भनेर भन्यो। अनि फर्मको रेभेन्यू पनि बराबर बाँडौँ भनेपछि तपाईँहरूको रिङ गर्ने भनेको माइन्डमा चाहिँ अब सेक्सन 34 सम्झिने हो, यहाँबाट सेक्सन 34को एन्सर लेख्नु थाल्न सुरु गरिहाल्ने हो क्या। Mutually agree to share all the revenue भनेर चाहिँ अँ पाइँदैन नि त होइन, पाइँदैन नि त, ठिक छ। त्यसपछि यहाँ पार्टनरसिपको कुरा भनेको जस्तो लागेन है, यति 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 वर्क एज अ टिम भनेर भनेको छ है, ठिक छ। अब के भनेको यो भनेको चाहिँ टिम पार्टनरसिप यताउता के भनेको the mutually agree to share all the firm's revenue भनेपछि त ल बराबर बाँड्ने भनेपछि एक किसिमको पार्टनरसिपको जस्तो कुरा गऱ्यो नि त। भनेपछि हामीले पढेको छौँ नि त सेक्सन 30मा चाहिँ आफ्नै क्लासकोसँग चाहिँ गर्नु भनेर चाहिँ भन्ने टाइपको कुराहरू छ। र अर्को भनेको चाहिँ क्वेसन यो एउटा एन्सर भयो ल, तपाईँहरूले चाहिँ यो एउटा एन्सर लेख्नुपर्ने हुन्छ है। अर्को भनेको वाइल यति यति वाजन भिजिटमा गएको बेला चाहिँ यस्तो सिचुएसन आयो अरे, financial statement of the client चाहिँ यता यता साइन गर्नुपर्ने भयो अर्जेन्ट बेसिसमा हुन्छ, अर्जेन्ट बेसिसमा हुन्छ, धेरैको हुन्छ, प्र्याक्टिकल्ली पनि हुन्छ। अनि त्यसपछि चार्टर अकाउन्टेन्टले चाहिँ युडिन जेनेरेट गरिसक्नु भएछ होइन आफ्नो नाममा चाहिँ, किनभने आफूले साइन गर्ने हो भनेर चाहिँ। तर फेरि यहाँ के भइदिएछ भने रिक्वेस्टेड उहाँलाई चाहिँ साइन गर्नु भनेर क्या, यो मिलेन नि त, यो पनि कुरा मिलेन नि है। भनेपछि हामीले यो चाहिँ कहाँ पनि पढाएको छौँ, कम्पनीज एक्टमा पनि पढाएको छौँ है। मैले यहाँनिर सेक्सन कोड गरेको छ कि छैन, 116मा पनि लेखेको छ क्यारे जस्तो लाग्छ। अर्को एनएसए 700मा पनि त्यो रिपोर्टको फर्मेटमा चाहिँ सिग्नेचर अफ the अडिटरमा चाहिँ त्यही मान्छेले गर्नुपर्छ भनेर चाहिँ भनेको छ नि। भनेपछि यहाँनिर दुईवटा कुराहरू छ क्या, एउटा साइन गर्न लायो भन्ने कुरा छ, अर्को चाहिँ म्युचुअली सेयर अल the रेभेन्यूको, यही हो हाम्रो प्रब्लम, यसकै बेसिसमा चाहिँ हामीले एन्सर लेख्नुपर्ने हुन्छ है। अनि रिफरेन्स मैले तपाईँहरूलाई भनिहालेँ भर्खरै पनि। अब अर्को हेरौँ त, यतिर relied entirely on internal control system भन्ने बित्तिकै अब यहाँ तर्सिने होइन क्या, ठिक छ। जस्तै रिलाइ गर्न पाइयो त, अब इन्टरनल कन्ट्रोल सिस्टम एकदम स्ट्रङ छ भने त अभियसली म आफ्नो स्याम्पल घटाउन सक्छु नि त, ठिक छ। सबै ओहो अझै पनि मलाई भरोसा लागेन होइन, म आफ्नो एक्सपर्टाइज देखाउनै पर्छ, मेरो प्रोफेसनल कम्पिटेन्स मैले देखाउनु पर्छ, म मान्दिनँ यस्तो इन्टरनल कन्ट्रोल सिस्टम भनेर त म काम गर्दिनँ होला नि त, म त इन्टरनल कन्ट्रोल सिस्टम त रिलाइ गर्न पाइहाल्छु नि मैले त, ठिक छ। त्यस्तो चाहिँ त्यो भएर चाहिँ मैले स्याम्पल साइज घटाएँ। केही समस्या हो? होइन, केही पनि समस्या होइन है। As the engagement partner provide guidance to the यति यति, ए यो त डाइरेक्ट क्वेसन रहेछ है, तपाईँहरूले यो माथिको केही भन्नै परेन। यो माथिको कुरामा चाहिँ अह रिलाइ गर्न पाइँदैन, अडिटरले आफै नै गर्नुपर्छ भन्दै कतिले लेख्नुभयो भने त्यो चाहिँ अब जरुरी छैन भनौँ न, त्यसबाट पनि अब काटेला। तर तपाईँहरूको मेन एन्सर भनेको त limitation of company's internal control सिस्टमको बारेमा लेखियो नि त, त्यसको बारेमा गाइड गर्नु भनेर भनेको छ, यस्तो यस्तो हुन्छ भनेर लेखिदिनु होला डाइरेक्ट एन्सर। अब यो भनेको अहिले म यो पख्नु ल, रिलेटेड पार्टीको चाहिँ अहिले एकछिनमा मात्रै भन्छु है म, ठिक छ। भन्दा नि हेरिहालौँ न पख्नु है, अलिक लामो देखेर चाहिँ अहिले एकछिनमा भनेको, किनभने यहाँ अलिक सर्ट सर्ट रहेछ, झ्यापझुप सकाइदिइहालौँ भनेर, ठिक छ। रिलेटेड पार्टीको हेरौँ है त, जस्तै फाइनेन्सियल स्टेटमेन्टको 80-81 को पाएर म्यानेजमेन्टले चाहिँ रिटर्न रिप्रेजेन्टेसन पनि प्रोभाइड गरेर कि अनडिस्क्लोज रिलेटेड पार्टीहरू थिएन र अल ट्रान्जेक्सन चाहिँ प्रपरली रेकर्ड र डिस्क्लोज गरेको छु भनेर भन्यो अरे। तर त्यहाँ एउटा हाम्रो के थियो भने रिलेटेड पार्टीको हाम्रो नोट पनि हेरौँ है त एकचोटि। रिलेटेड पार्टीको नोटमा चाहिँ के लेखेको थियो भने जस्तै यो पार्ट 2 होइन, जस्तै रिलेटेड पार्टी NSA 550मा त्यसमा चाहिँ के थियो भने यदि इन्टेन्सनल छ भने चाहिँ अब इन्डिकेसन अफ फ्रड पनि हुनसक्छ क्या रिलेटेड पार्टीमा चाहिँ। अर्को भनेको चाहिँ यदि हामीले चाहिँ अब प्रिभियसली अनआइडेन्टिफाइड चाहिँ आइडेन्टिफाई गऱ्यौँ भने चाहिँ डिस्कस गर्ने कुराहरू छ, त्यसपछि सब्सट्यान्टिभ प्रोसिडियरहरू पर्फर्म गर्नु के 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 भनेर भनेको छ नि होइन, हो त्यस्तो कुराहरू गर्नुपर्छ भनेर चाहिँ यहाँ चाहिँ लेखिएको छ। तर यो क्वेसन चाहिँ त्यो होइन है, यो क्वेसनले चाहिँ त्यो सोधेको होइन, किनभने यहाँ चाहिँ आइडेन्टिफाई गरिसक्यो अरे होइन, त्यसपछि आइडेन्टिफाई गरिसकेर नि प्रम्प्टली कम्युनिकेट पनि गऱ्यौँ रे है, प्रम्प्टली कम्युनिकेट यो भनेर हिँड्दैछ है, आइडेन्टिफाई गऱ्यौँ रे र त्यसपछि हामीले म्यानेजमेन्टसँग चाहिँ कुराकानी गऱ्यौँ नि त होइन। त्यसरी reconsider the risk of other यति यति पनि हुनसक्छ भन्ने हुन्छ। नन डिस्क्लोजर चाहिँ यदि इन्टेन्सनल यहाँ पुग्यौँ रे क्या, बल्ल हामी क्वेसनले चाहिँ यहाँनिरको भन्छ हेर्नु है, डिस्क्लोज गरेर भनेर भनेको छ। तर however during the course of चाहिँ के भयो अरे भने यसो यसो हेर्दाखेरि चाहिँ होइन यो भेट्यो अरे भनेपछि उसले चाहिँ के भन्छ भने म्यानेजमेन्टले चाहिँ ल डिस्क्लोज गरिसक्यौँ हामीले त भन्छ नि त, तर हामीले चाहिँ के भेट्यौँ भने यो चाहिँ यस्तो यस्तो रिलेटेड पार्टी चाहिँ रहेछ र चाहिँ entity owned by a close relative of managing director, close relative of managing director चाहिँ यहाँ रिलेटेड पार्टीको कुरा आइसक्यो क्या, ठिक छ। भनेपछि neither disclose as related party not documented in books भनेर लेख्यो। इन्क्वायरी गऱ्यौँ रे भनेपछि यो प्रोसिडर लगायौँ रे क्या, आइडेन्टिफिकेसन प्रिभियसली अनडिस्क्लोज यस्तो यस्तो हुँदाखेरि हामीले चाहिँ म्यानेजमेन्टसँग पनि कुराकानी गर्छौँ नि त होइन, किन चाहिँ तपाईँहरूकोले चाहिँ भेटेन, किन चाहिँ आइडेन्टिफाई गर्न सक्नु भएन तपाईँहरूको कन्ट्रोलले भन्दाखेरि हामीले चाहिँ यो हुँदै होइन भनेर भनेर क्या, तर म्यानेजमेन्टले चाहिँ हामीले चाहिँ यो प्रोसेस लाउँदा होइन भनेर भन्छ अरे क्या, अझै पनि अह म एमेन्ड गर्नै चाहन्न भनेर चाहिँ भन्छ अरे क्या, एमेन्डै गर्न चाहन्न भन्दाखेरि त तपाईँहरूलाई थाहा छ नि त, you also noted past incident disclosure with withheld from auditors casting doubt on credibility of management representation भनेर भनेको छ नि। भनेपछि सबै कुरामा डाउट हुन थाल्यो भनेपछि म्यानेजमेन्ट रिप्रेजेन्टेसनमा पनि डाउट भयो भने पनि छुन्छ है यसमा चाहिँ ल, किनभने not just related party मेरो सजेसन चाहिँ है फेरि। भनेपछि NSA 580मा पनि के अरे doubt on reliability of management representation भनेर आयो भने त्यहाँ हाम्रो के के लेख्नुपर्ने छ नि हो त्यो पनि लेखिदिँदा भयो होइन। अर्को भनेको चाहिँ तपाईँहरूको चाहिँ जस्तै हेर्नु है, यहाँ चाहिँ इन्टेन्सनल जस्तो देखियो अरे क्या भनेपछि त ठिक छ, म्यानेजमेन्टले अह हामी गर्दैनौँ भनेर रिफ्युज गरेर क्या, भनेपछि के गर्ने भन्दाखेरि चाहिँ यदि नन डिस्क्लोजर चाहिँ अपियर्स इन्टेन्सनल जस्तो छ, risk of material misstatement due to fraud जस्तो छ भने इम्प्लिकेसन फर the audit अब भनेर जानु पऱ्यो क्या सर्टकटमा भन्नुपर्दाखेरि चाहिँ। अर्को भनेको यहाँ तपाईँहरूको के पनि मैले चाहिँ पढाइरहेको थिएँ भने यहाँनिर छ है हेर्नु है, जस्तै intentional not disclosure by management हो भने चाहिँ NSA 240 लाउन पनि सकिन्छ भनेर चाहिँ भनेको छ क्या, ठिक छ। Whether it is necessary reevaluate the reliability management response to the auditor inquiries and management representation to the auditor भनेर लेखेको छ नि त होइन। भनेपछि हो यो पनि भयो क्या। अर्को भनेको चाहिँ हो यो तरिकाले चाहिँ हामीले चाहिँ एन्सर लेख्नुपर्छ है, ठिक छ। न इन्टेन्सनल हो भने चाहिँ यसरी भन्ने, अर्को भनेको चाहिँ doubt on reliability of management representation हो भने चाहिँ यस्तो भनेर चाहिँ एन्सरमा लेखिदिने हामीले, ठिक छ। त्यो भइहाल्यो। ओहो 3 नम्बर भर्खर पुगिँदैछ, ठिक छ। अब यहाँ यो त सजिलो क्वेसन हो, यो त मैले त टु the point नै लेखेको छु। जस्तै के पनि थियो भने यसमा चाहिँ एलिमेन्ट अफ फाइनेन्सियल स्टेटमेन्टहरू एउटा फ्याक्टर हुनसक्छ, रिलेटिभ भोलाटिलिटी अफ के अरे रिलेटिभ भोलाटिलिटी अफ त्यो बेन्चमार्कको बारेमा पनि हुनसक्छ हो त्यो भनेर चाहिँ मैले यहाँनिर चाहिँ मटेरियालिटीकोमा यहाँनिर लेखिदिएको छु हेर्नु है। अटेन्सन अफ the user पनि हुनसक्छ, इन्डस्ट्री र इकोनोमिक इन्भाइरोमेन्ट पनि हुनसक्छ, ownership structure and the way it is finance भन्ने कुरा थियो नि, यो पढाएको थिएँ नि मैले। फ्याक्टर that may पनि आइडेन्टिफिकेसन आउन सक्छ है, यो पनि आउन सक्छ भन्दै पढाइरहेको थिएँ, धन्न आएछ है, ठिक छ, खुसी लाग्यो मलाई। अरू पनि आइरहेछ आउन त, माथिपट्टि हामीले पढेकै कुरा आइरहेछ। यो चाहिँ अब झनै आयो कि स्पेसिफिक मैले तपाईँहरूलाई क्लासमा एकदम कराई कराई घाँटी सुकी सुकी मैले चाहिँ भनेको थिएँ नि यो आउन सक्छ भनेर, हो त्यो आएछ है, ठिक छ। तपाईँहरू पनि खुसी हुनुभयो होला। What are the matters an auditor should inquire regarding the subsequent event that could affect the financial statement? यो भनेको यस्तो हो क्या, जस्तै म्याटर जुन चाहिँ अडिटरले इन्क्वायर गर्न सक्छ, जस्तै के के म्याटरहरू चाहिँ अडिटरले चाहिँ इन्क्वायर गर्छ जुन चाहिँ सब्सिक्वेन्ट इभेन्ट को बारेमा चाहिँ जुनले चाहिँ फाइनेन्सियल स्टेटमेन्टलाई चाहिँ एफेक्ट गर्न सक्छ भनेर भन्दाखेरि चाहिँ अब जस्तै यस्तो हुनसक्छ, जस्तै उनीहरूको प्रोसिडर के छ भन्ने कुराहरू हुनसक्छ है। अर्को भनेको चाहिँ इन्टरिम फाइनेन्सियल स्टेटमेन्ट, उनीहरूको मिटिङ माइन्युटहरू के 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 भनेर चाहिँ हाम्रो इभेन्ट वानमा पढिरहेको थियौँ नि होइन। हो त्यस्तै अर्को भनेको चाहिँ स्पेसिफिक कुरा पनि छ कि, जस्तै स्पेसिफिक म्याटरहरू पनि भर्खरै के यिनीहरू चाहिँ मर्जरमा जान आँटेको प्लान गरिरहेछन् कि, यस्तो यस्तो कुराहरू पनि पढाएको थियौँ। कुनै कन्ट्र्याक्टमा यिनीहरू चाहिँ बाँधिन आँटेका छन् कि इन्टिटीहरू उनी कोहीसँग, ठिक छ। हो त्यस्तो कुराहरू हामीले चाहिँ पढेको थियौँ क्या, ठिक छ। अब यहाँ हेरौँ है त, स्पेसिफिक हेर्दाखेरि चाहिँ ल यहाँनिर चाहिँ छ, हेर्नु है, inquiry in inquiry of management यति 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 फाइनेन्सियल स्टेटमेन्ट है। The auditor may inquire as to current status of item and make specific inquiries of the following matter. यस्तो पनि इन्क्वायरी चाहिँ गर्न सकिन्छ है। अरू भनेको चाहिँ अघि मैले भनेको चाहिँ यो माथिको यो हुन्छ नि, हेर्नु है, जस्तै डिटरमाइन यति यति, यहाँनिर कहाँ छ हेर्नु है, जस्तै मिटिङ माइन्युटको कुराहरू गरेको थिएँ, रिडिङ मिटिङ माइन्युटहरू यताउता, subsequent interim financial statement, whether any subsequent event occur गरेको छ कि छैन, उनीहरूको प्रोसिडरहरू भने जस्तै। अब यहाँनिर चाहिँ स्पेसिफिक पनि लेख्न सक्छौँ कि हामीले, जस्तै स्पेसिफिक इन्क्वायरिज के के पनि हुनसक्छ भने चाहिँ जस्तै न्यू कमिटमेन्ट थियो थिएन, सेल्स र एक्विजिसन अफ एसेट्सहरू थियो कि थिएन भन्ने कुरा, इन्क्रिज इन क्यापिटल यति यति भएको थियो, यताउता डेभलपमेन्टहरू थियो, कन्टिन्जेन्सी या कुनै एडजस्टमेन्टहरूको मेजरमेन्ट अफ एसेसमेन्ट के अरे एस्टिमेटहरूको बारेमा चाहिँ यस्तो के थियो भने चाहिँ हो यस्तो कुराहरू हुनसक्छ भनेर चाहिँ लेखिदिनु है तपाईँहरू। मेरो सजेसन है फेरि यसमा चाहिँ the senior member of firm यति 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 करेस्पोन्डिङ फिगर। यसमा चाहिँ म के भन्छु भने यसमा चाहिँ हामीले अब एनएसए 710 720 चाहिँ हतपत क्याप टूमा चाहिँ नसोधेको हुनाले, तर अहिले चाहिँ अब क्याप टूमा पनि सोध्न थालेको हुनाले, किनभने जस्तै म चाहिँ किनभने आइक्यानले चाहिँ सायद सोध्न सकेको हो कि भनेर चाहिँ मैले यस्तै 2-3 वर्षको सजेस्टेडहरू यस्तो पास्ट क्वेसन एन्सरहरू हेर्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्छ भने जस्तै अहिले चाहिँ अलिकति प्र्याक्टिकल तरिकाले नै जाउँ भन्ने तरिका जस्तो लाग्यो कि what is this and what is that भन्नुभन्दा पनि होइन, जस्तै करेस्पोन्डिङ फिगरहरू पनि तपाईँहरूले फाइनेन्सियल स्टेटमेन्टहरू यसो पल्टाएर हेर्नुभयो भने होइन, 2-3 वर्ष एस्टाब्लिस भइसकेको कम्पनीको चाहिँ करेस्पोन्डिङ फिगरहरू पनि हुन्छ क्या। भनेपछि 77 78को फाइनेन्स जस्तै 80 81 भयो भने चाहिँ अब 79 80को लास्ट इयरको फिगरहरू पनि सँगसँगै आएको हुन्छ नि त। त्यो प्र्याक्टिकल कुराहरू भयो क्या। जस्तै एनए 16मा यो रिभ्यालुएसनको कुरा गर्नु, गभर्मेन्ट ग्रान्टहरूको बारेमा कुराहरू, इन्टेन्जिबल एसेट, सबै प्र्याक्टिकल कुराहरू हो क्या। त्यही भएर चाहिँ अलिक प्र्याक्टिकल कुरालाई अलिक फोकस गरेको छ कि क्वेसनमा। जस्तै क्याप थ्रीको पनि अस्ति एफआरको क्वेसन हेरेको थिएँ, हेर्न चाहिँ त्यहाँनिर पनि अब त्यस्तै नै कुराहरू थियो कि अलिक थोरै च्याप्टरबाट धेरै मार्क्स सोधियो कि, भनेपछि एकदम प्र्याक्टिकल च्याप्टरबाट चाहिँ धेरै मार्क्स सोधेको देखियो। त्यही भएर चाहिँ मलाई चाहिँ यो करेस्पोन्डिङ फिगर यसरी आयो भनेपछि अब बिस्तारै यो के अरे इभेन्ट आफ्टर ब्यालेन्स डेटहरू पनि त्यसरी नै इम्पोर्टेन्ट हुनु होइन, गोइङ कन्सर्न सब्सिक्वेन्ट इभेन्टहरू त्यसरी नै इम्पोर्टेन्ट हुनु, रिलेटेड पार्टी त्यसरी नै इम्पोर्टेन्ट हुनु भनेको एकदम प्र्याक्टिकल सोधेको। अब using the work of internal अडिटरहरू यो सबै प्र्याक्टिकल कुराहरू हो क्या। त्यो भएर चाहिँ अनि यस्तो कुराहरूलाई पनि हामीले चाहिँ ध्यान दिनुपर्छ है। अब यसमा चाहिँ यसको एन्सर चाहिँ के हुन्छ भने जस्तै करेस्पोन्डिङ फिगरहरू चाहिँ प्रेजेन्ट, जस्तै के भनेको छ भने यति यति inform to is that when corresponding figure चाहिँ प्रेजेन्ट गर्दाखेरि अडिटरको ओपिनियनले चाहिँ यस्तो करेस्पोन्डिङ फिगरहरूलाई चाहिँ जस्तै 80 81को चाहिँ हामीले फाइनेन्सियल को अडिट गर्दैछौँ भने 79 80को चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ रिफर गर्नु पर्दैन भनेर चाहिँ भन्छौँ। तर कतिखेर चाहिँ हामीले चाहिँ एक्सेप्ट इन स्पेसिफाइड सर्कमस्टान्सेसमा कतिखेर चाहिँ हामीले रिफर गर्छौँ रे भने त्यस्तो एक्सेप्सनल सर्कमस्टान्सेस के हो भन्दाखेरि चाहिँ एनएसए 710 हेर्छौँ भने जस्तै मैले आइएसए लेखको हेर्नै हेर्दैछु अहिले, मसँग यसकै पिडिएफ भएको भएर एनएसएमा यही नै लेखेको छ। जस्तै when corresponding figure are presented the auditor opinion चाहिँ त्यस्तो त्यो करेस्पोन्डिङ फिगरसँगलाई चाहिँ रिफर नगर्दा हुन्छ, त्यसलाई रिफर नगर्दा हुन्छ भन्छ। तर except in the circumstances describe in paragraph 11, 12, 14मा बाहेकका सर्कमस्टान्सेसमा चाहिँ रिफर गर्नु भनेको छ। जस्तै यसमा चाहिँ अब प्रिभियसली इन्क्लुडेड क्वालिफाइड या डिस्क्लेमर थियो भने र त्यस्तो लास्ट इयरकोमा चाहिँ होइन क्वालिफाइड डिस्क्लेमर र एडभर्स भनेर लेखिएको थियो अरे क्या ओपिनियन। र किन लेखियो भन्दाखेरि केही एउटा म्याटरले गर्दा लेखियो नि त होइन, केही कारणले चाहिँ लेखियो र त्यो म्याटर चाहिँ अहिले पनि त्यो मोडिफिकेसन चाहिँ त्यो म्याटर चाहिँ अझै पनि त्यो जुनले गर्दा मोडिफिकेसन भयो नि त्यो अझै पनि अनरिजल्भ छ भने चाहिँ त्यतिखेर आजको मितिमा आएर 80 81मा पनि अनरिजल्भ छ भने त auditor shall modify the auditor's opinion on current period financial statement, ठिक छ। अनि त्यतिखेर चाहिँ होइन अब यहाँनिर चाहिँ कसरी रिफर गर्ने त करेस्पोन्डिङलाई फिगरलाई भन्दा चाहिँ बेसिस फर मोडिफिकेसन लेख्छौँ नि, जस्तै म के अरे qualified opinion, basis for qualified opinion भनेर लेख्छौँ नि होइन। भनेपछि त्यो बेसिस फर मोडिफिकेसनमा चाहिँ हामीले चाहिँ के गर्नु पऱ्यो, the auditor shall either रिफर टु दुइटै फिगर लेख्नु पऱ्यो या करेस्पोन्डिङ फिगर लेख्नु पऱ्यो होइन, जसले चाहिँ मोडिफिकेसन दिएको थियो। लास्ट टाइम 80 लाखले गर्दाखेरि चाहिँ मोडिफिकेसन दिएको भन्यो अरे होइन, योपालि पनि अब 80 लाखले या समथिङ लाख त आउला नि त होइन मोडिफिकेसन, त्यो हुनसक्छ। या अरू केसमा चाहिँ के हुनसक्छ भने explain that audit opinion has been modified because of effect of possible effect of last time solve गरिएन, त्यही भएर योपालि पनि भनेर चाहिँ यसरी चाहिँ रिफर गर्न पाइयो कि, नत्र रिफर नगर्ने भनेर चाहिँ प्याराग्राफ 11ले भन्छ। अर्को 12मा पनि छ होइन, यो आफै पढ्नु। अर्को भनेको 14मा पनि छ क्या, प्रायर पिरियडको चाहिँ यदि अडिट भएन भने भन्ने कुरा छ, यस्तो केसमा चाहिँ रिफर गर्ने भनेर चाहिँ लेखिएको छ। मेन चाहिँ सायद मलाई जहाँसम्म लाग्छ यो प्याराग्राफ 11को मात्रै एन्सर आउँछ कि भन्ने लाग्छ, किनभने 12 र त्यो अरू आयो भने चाहिँ फेरि अलिक लेन्दी हुन्छ क्या, त्यही भएर 11 चाहिँ आउँछ जस्तो लागिरहेको छ है मलाई चाहिँ। सजेसन है मेरो suggestion. Audit of commercial bank यति यतिले गर्यो अरे होइन, भनेपछि यसमा चाहिँ ल के अरे auditor to share their views भनेको छ है on the quality of loans of the bank to assist the inspection. Who is Nepal Rastra Bank र यसको रिलेसन के हो त यो कमर्सियल ब्याङ्कसँग भन्दाखेरि चाहिँ नेपाल राष्ट्र ब्याङ्क चाहिँ रेगुलेटरी बडी हो। भनेपछि if there is a professional duty to disclose भन्ने टाइपको कुरा छ नि होइन, त्यसमा चाहिँ कुनै इन्क्वायरी या इन्भेस्टिगेसनमा चाहिँ रेगुलेटरी बडीलाई चाहिँ भन्नुपर्दा त्यतिखेर नि कन्फिडेन्सियली ब्रिच भएको मानिन्न भनेर हामीले पढेको छौँ है। जस्तै कोड अफ इथिक्समा हेरी हेरौँ है त, यही हो कोड अफ इथिक्स होइन। जस्तै हेरौँ है के थियो कन्फिडेन्सियलिटी भनेपछि हामीले फर्स्ट पार्टमै पढेको छौँ है, हेरौँ है। नेभरदिलेस the following यति यति चाहिँ डिस्क्लोज गर्न पायो, रिक्वायर्ड बाई ल होइन, यो पनि होइन, लले रिक्वायर गरे होइन, ठिक छ, यो मिलेन भनेपछि योबाट हामीले कन्फिडेन्सियलिटी हामीले यो भन्न मिलेन भन्छ यसले है। तर अर्कोले हेरौँ है त, जस्तै डिस्क्लोजर यति यति होइन, disclosure permitted by authorize by client, यो पनि होइन, कमर्सियल ब्याङ्कले किन पर्मिट गर्छ त, ठिक छ, या अथराइज गर्छ त, या लले पर्मिट गरेकै छैन नि त यो कुरा पनि। There is a professional duty or right to disclose, हो यहाँ रहेछ नि त। यस्ता हेरी यहाँ हेर्नु त, to respond to inquiry or investigation by professional regulatory body भन्छ। Who is regulatory body भन्दाखेरि चाहिँ तपाईँहरूको नेपाल राष्ट्र ब्याङ्क चाहिँ रेगुलेटरी बडी हो, कमर्सियल ब्याङ्कको सेक्युरिटी बोर्ड अफ नेपाल पनि रेगुलेटरी बडी हो, नेपाल इलेक्ट्रिसिटी अथोरिटी टाइपका यस्ताहरू पनि छन् चाहिँ होइन, त्यो पनि भयो। त्यसपछि आइक्यान पनि रेगुलेटरी बडी हो है। त्यतिखेर भयो त ब्रिच भन्दाखेरि भएन ब्रिच भनेर लेख भयो त, ठिक छ, यसको पनि बुझ्यौँ हामीले। यति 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 भनेर यो ठिक छ, यो परेन। यति यति। अब यसपछि सोना टेक्सटाइल, यसमा चाहिँ अलिकति के छ भने यो चाहिँ नयाँ क्वेसन हो है, यो पनि नयाँ भन्दा नि अब नयाँ जस्तै हो, किनभने यस्तो क्या त तपाईँहरूलाई थाहा छैन, जस्तै अलिअलि त तपाईँहरूले अब बिस्तारै क्याप टूमा चाहिँ यो कन्सोलिडेसनको बारेमा पनि पढ्नुहुन्छ जस्तो लाग्छ, किनभने यो प्र्याक्टिकल हो नि त। जस्तै माया एसोसिएटले चाहिँ एउटा यो कम्पनी थियो अरे, लिमिटेड कम्पनी है, लिस्टेड कम्पनी र लिमिटेड कम्पनी एउटै होइन है, लिस्टेड भनेको अर्कै है। The management of the company was impressed by audit. ओहो वाह, तपाईँहरूले कति राम्रो काम गर्नुभएको, वाह म त एकदम खुसी भयो। अब तपाईँहरूलाई म मेरो सब्सिडरी कम्पनीहरूको पनि म अडिट दिन्छु, ए अडिट होइन बुक किपिङ सर्भिस दिन्छु म भनेर भनिएको रहेछ। बुक किपिङ सर्भिस भन्दाखेरि हामीले केमा पढेका थियौँ, हामीले कोड अफ इथिक्समा पढेको थियौँ है। कोड अफ इथिक्समा बुक किपिङ सर्भिसको बारेमा के भन्छ भन्दाखेरि चाहिँ हेर्नु ल, रुटिन र मेकानिकल टाइपको छ भने ल पाइयो भनेर भन्छ है। अर्को भनेको चाहिँ अब त्यो चाहिँ के अरे पब्लिक लिस्टेड कम्पनी बाहेकको केसमा चाहिँ रुटिन मेकानिकल नेचरको छ भने चाहिँ पाइन्छ भनेर चाहिँ भन्छ। अर्को के पनि भन्छ भने चाहिँ जस्तै तपाईँहरूलाई चाहिँ अर्को के भनेको छ भने द फर्मले चाहिँ एड्रेस गर्न सक्छ अरे क्या त्यस्तो थ्रेटलाई भने चाहिँ त्यतिखेर पनि तपाईँहरूको चाहिँ त्यो सर्भिस प्रोभाइड गर्न मिल्छ भनेर चाहिँ हामीलाई एउटा के अरे एक किसिमको फेसिलिटी दिएको जस्तो छ क्या, बुक किपिङ सर्भिस गर्न पाइयो भनेर चाहिँ भन्छ। तर त्यही क्लाइन्टको गर्यो भने फेरि के हुन्छ भन्दा चाहिँ self review threat, self interest threat पनि पढ्नु भएको छ है। तर यो त त्यही क्लाइन्ट होइन नि सर भनेर हुन्छ, तर फेरि सब्सिडियरी कम्पनी त हो नि त। फाइनेन्सियल स्टेटमेन्ट अन्तिममा बनाउँदाखेरि कन्सोलिडेट भएपछि त अब सब्सिडियरी कम्पनीहरूको पनि त अब हामीले चाहिँ फाइनेन्सियलमा चाहिँ राख्छौँ नि त, मोर देन 50% ओनरसिप या कन्ट्रोल भएको छ भने चाहिँ हामीले त्यसलाई पनि फाइनेन्सियलमा राख्छौँ होइन, एनएफआरएसको रिक्वायरमेन्ट हो। भनेपछि त यसको पनि त अब त्यो त हामीले नै बनाएको हुनसक्छ नि त होइन, बुक किपिङ सर्भिस त हामीले नै दिएको हुनसक्छ। भनेपछि यसमा चाहिँ त्यसले गर्दाखेरि चाहिँ सेल्फ रिभ्यू थ्रेट आउन सक्छ। तर यसको केसमा चाहिँ हाम्रो अर्को चाहिँ के पनि छ भने यदि पब्लिक लिस्टेड इन्टिटी होइन भने चाहिँ रुटिन र मेकानिकल नेचरको छ भने चाहिँ गर्न पाइयो। अर्को भनेको चाहिँ तपाईँहरूको के भने जस्तै फर्मले चाहिँ एड्रेस गर्न सक्छ र त्यो चाहिँ एक्सेप्टेबल लेभलमा चाहिँ त्यो थ्रेटलाई ल्याउन सक्छ भने चाहिँ त्यतिखेर पाइयो भन्ने हाम्रो सजेसन है। अर्को भनेको साधारण ओ यो पनि हाम्रो कोड अफ इथिक्स, ओहो कोड अफ इथिक्सहरू त धेरै सोधेछ है, हामीले पढेको छौँ है, यो ढुक्क पढेको छौँ। यसमा के गर्ने भन्दाखेरि नोटिफाई गर्ने हो क्या, जस्तै म चाहिँ अब कुनै क्लाइन्टमा चाहिँ मेरो चाहिँ म अडिट फर्ममा छु होइन, जस्तै छु, अनि त्यसपछि अडिट फर्ममा छु भने जस्ट मैले चाहिँ अब फर्म खोलेर बसेको, यो ठिक छ यहाँ साधना रहेछ उसकै फर्म होस् ल ठिक छ, साधनाको फर्ममा चाहिँ एकजना कोही के रहेछ मिस्टर ज्ञान भन्ने चाहिँ रहेछन् होइन। मिस्टर ज्ञान चाहिँ लाई चाहिँ अब हामी चाहिँ पार्ट अफ अडिट टिम चाहिँ राखौँ न भनेर भनिरहेको छ अरे। Who is mister ज्ञान भने चाहिँ जोसुकै होस्, एउटा मान्छे हो, इन्डिभिजुअल हो है। त्यसपछि तर मिस्टर ज्ञानले चाहिँ के भन्छ अरे भने हेर्नु अब म चाहिँ यो क्लाइन्ट छ नि यसमा चाहिँ म चाहिँ जब गर्ने सोचिरहेको छु भनेर चाहिँ मिस्टर ज्ञानले भन्छ अरे। त्यतिखेर अब के गर्न सकियो भन्दाखेरि चाहिँ होइन, त्यतिखेर चाहिँ अब मिस्टर ज्ञानलाई काम गर्न दिन पाइयो नि त होइन, हामीले रोक्न त पाइयो नि, तर हामीले चाहिँ अब यो थ्रेट आउँछ नि त हाम्रो लागि त, जस्तै इम्प्लोइमेन्ट विथ the client भन्ने जस्तो कुरा आउँछ क्या। त्यतिखेर चाहिँ के हुनुपर्छ भने यो मिस्टर ज्ञानले चाहिँ नोटिफाई गर्नुपर्छ कि यदि ऊ चाहिँ कन्सिडर गर्दैछ, यहाँनिर चाहिँ नोटिफाई गर्यो क्या, ठिक छ। नोटिफाई गर्नु भनेपछि मिस्टर ज्ञानले आफ्नो पार्टबाट गर्यो। अब अर्को चाहिँ के गर्न सकिन्छ हेर्नु है, मैले यहाँ लेखिरहेको छु सेक्सन 524 रहेछ कोड अफ इथिक्सको है। त्यसपछि यतिखेर चाहिँ अडिट टिम मेम्बर चाहिँ इन्टरिङ इम्प्लोइमेन्ट विथ the क्लाइन्टले चाहिँ नोटिफाई गर्नुपर्छ फर्मलाई। अर्को भनेको यदि नोटिफाई गरेन या जान जान थाहा भई थाहा भई पनि गरेन भने चाहिँ सेल्फ इन्ट्रेस्ट थ्रेट आउँछ भनेर चाहिँ भनेको छ, ठिक छ। त्यसपछि अर्को भनेको यतिखेर चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ एक्सन टु एलिमिनेट गर्नुपर्छ अरे क्या। त्यतिखेर चाहिँ यो इन्डिभिजुअललाई चाहिँ अडिट टिममा चाहिँ अडिट इन्गेजमेन्टमा चाहिँ अडिट इन्गेजमेन्ट टिममा चाहिँ नराख्ने, एउटा भनेको एलिमिनेट गर्ने, ठिक छ, थ्रेट एलिमिनेट गर्ने कि त एड्रेस गर्ने। एड्रेस गर्ने हो भने चाहिँ या सेफ गार्ड लाउने हो भने चाहिँ तपाईँहरूले चाहिँ अप्रोप्रिएट रिभ्युअरसँग चाहिँ रिभ्यू गर्न लाउने भनेर चाहिँ अब एन्सर लेख्दा भयो, ठिक छ। मेरो सजेसन है यसमा चाहिँ। बोर्ड अफ डिरेक्टर यति यति थाहा भएको छ, म यसको डिस्कस गर्दिनँ। ओसिआर के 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 हो यसको एन्सर होइन, अफिस अफ कम्पनी रजिस्ट्रार के केले चाहिँ गर्ने यताउता भन्ने जस्तो लाग्छ मलाई है। यो कम्पनीज एक्टको यो आफै पढ्नु, यदि थाहा भएको हो धेरैले मिलाउँछन् यसको एन्सर, पढ्नेले पढ्ने चाहिँ लगभग धेरैले मिलाउँछन् कि यदि यो पढाएछ भने चाहिँ, अब नपढ्ने पढाएको छैन भने त के भन्नु। अब एजिएम अफ एबिसी लिमिटेड जसमा चाहिँ गभर्मेन्ट होल्ड 15% भनेको चाहिँ अब यहाँ हेरिहालौँ ल। 15% भनेको corporate body wholly own by government भनेको चाहिँ के हो भने नि, जस्तै wholly own by government audit एक्टले चाहिँ के भन्छ भने नेपाल गभर्मेन्ट यताउता लोकल यताउता प्रोभिन्सले चाहिँ अल सेयर्स एसेट्स चाहिँ उनीहरूले ओन गरेको छ भने corporate body wholly own by government. यहाँ होल्ली ओन बाई गभर्मेन्ट त छैन, 100% ओन गरेको छैन भनेपछि त्यो corporate body wholly own by गभर्मेन्टमा परेन। अर्को भनेको चाहिँ अब तपाईँहरूले चाहिँ यहाँनिर कर्पोरेट बडी भन्ने पनि शब्द छ क्या, यो भनेको चाहिँ of which more than 50% of shares of assets are own भनेको छ। यो कति हो 15 हो भनेपछि यो पनि परेन भनेपछि अडिट एक्टको डेफिनेसनभित्र परेन भनेर भन्छु म चाहिँ। अर्को भनेको यहाँ हेर्नु है, matters to be audited by yeah bodies to be audited by auditor general भन्दाखेरि गभर्मेन्ट अफिस एउटा थाहा भयो कि 100% भइहाल्यो, 100% भइहाल्यो, ठिक छ। या कर्पोरेट बडी अहिले तल सेक्सन 10-11 मा नै आउँछ। अर्को भनेको चाहिँ बडी अर इन्स्टिट्युसन जुनमा चाहिँ अडिटर जेनरलले नै अडिट गर्नुपर्छ भनेर लेखाएको छ, त्यो मात्रै अडिटर जेनरलले अडिट गर्ने हो, ठिक छ। यो परेन है त, अझैसम्म परेको छैन। अब अर्को हेरौँ है त, Auditor corporate body wholly own by भनेपछि अडिटर जेनरलले नै गर्ने हो, तर लाइसेन्स अडिटरहरूसँग चाहिँ गर्न पाइयो भनेर लेखेको छ। होल्ली ओन है 100%, 15%को आएको छैन है अझै नि। त्यसपछि कर्पोरेट बडी भनेपछि यो भनेको मोर देन 50% भनेपछि अडिट एक्ट अनुसार यो परेन भनेपछि उसले पाइयो। एजिएम भनेपछि कम्पनीज एक्ट अनुसारै गर्छ उसले, ठिक छ, जे भनेको छ त्यही नै गर्छ। विदाउट अब्टेनिङ कन्सेन्ट पाइयो, मजाले पाइयो है, ठिक छ। मेरो चाहिँ सजेसन है, यो पनि सजेसन हो, किनभने मेरो चाहिँ अब लजिक चाहिँ यही नै हो क्या, मोर देन 50% र 100%को कुराले गर्दा चाहिँ यो चाहिँ 15% मात्रै भएकोले चाहिँ त्यतिखेर चाहिँ without obtaining consent from auditor general भन्ने कुरामा चाहिँ म चाहिँ त्यहाँ चाहिँ परिनँ बल्ल है त, म चाहिँ त्यहाँनिर चाहिँ गएँ। अब यो लास्टको त सर्ट एन्सरमा चाहिँ मैले यसो हेर्दाखेरि यो थाहा भएकै हो होइन, इक्वल चान्स अफ सेलेक्सन टाइपको तरिकाले होल पपुलेसनलाई चाहिँ रिफ्लेक्ट गर्ने तरिकाले यो यस्तो डिस्कस गर्दिनँ है म। अडिट रिस्क भनेको के हो भनेको थाहा छँदैछ होइन। त्यसपछि त्यही हामीले चाहिँ कन्क्लुजनमा चाहिँ अब इनअप्रोप्रिएट टाइपको भयो भने ठिक छ, रङ हुँदा हुँदै पनि राइट छ भन्नु, राइट हुँदा पनि रङ छ भन्नु नै अडिट रिस्क भइहाल्यो है। अर्को इन्टो एसएआई, मतलब यो होइन इन्टरनेसनल आइएसएसएआई होइन, इन्टो एसएआई पनि भन्छ क्या जस्तो लाग्छ। सुप्रिम अडिट इन्स्टिट्युसनहरूको भनेको अब यसको चाहिँ तपाईँहरूले नेटमै खोज्नु, ठिक छ। यो त मैले पढाउन पनि पढाएको थिइनँ जस्तो लाग्छ, यस्ता सर्ट नोटहरूमा आएको रहेछ, यो हेर्नु। यो बाहिरको यसले चाहिँ सायद गभर्मेन्ट पब्लिक अडिटिङहरूको चाहिँ यसले हेर्छ, त्यस्तै त्यस्तै के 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 छ क्या। यसको चाहिँ व्हाइट बक्स अप्रोचको बारेमा अब यहाँनिर थाहा छँदैछ हामीलाई। व्हाइट बक्स अप्रोच चाहिँ हामीले चाहिँ पढ्दाखेरि चाहिँ जस्तै व्हाइट बक्स अप्रोचमा चाहिँ प्रोसेस पनि हेर्छौँ हामीले, इनपुट त्यसपछि आउटपुट अनि प्रोसेस दुइटै हेर्छौँ, ए तिनटै हेर्छौँ है त हामीले है। ब्ल्याक बक्स अप्रोच र व्हाइट बक्स र purpose of auditing, examine the processing पनि हेर्छौँ। क्याटको युज हुनसक्छ यसमा, किन युज हुन्छ भनेको लार्ज भोल्युम अफ यति यति, lack of visible audit trail. त्यतिखेर चाहिँ हामीले चाहिँ के अरे कस्ट बेनिफिट एनालाइसिस चाहिँ गर्नुपर्छ, किनभने अडिटरलाई एकदम कस्टली पर्न जान सक्छ भन्ने कुराहरू आयो।
अर्को मोडिफाइड र अनमोडिफाइड अडिट रिपोर्ट यस्तो मतलब राम्रो तपाईँहरूलाई हेर्नु न कस्तो मार्क्स दिएको छ कि, हेर्नु न 5वटा पोइन्ट लेखिदिनु भने त लेखिदिन हाल्नु भने तपाईँले यो भने के हो लेखिदिने होइन। त्यसपछि यसमा चाहिँ अब अनमोडिफाइड ओपिनियन दियो भने चाहिँ अब के अरे ओपिनियन र बेसिस फर ओपिनियन टाइपको हुन्छ, मोडिफाइड दियो भने यस्तो यस्तो 3वटा हुन्छ, या मोडिफिकेसन विदाउट के अरे चेन्ज इन ओपिनियन टाइपको तरिकाले होइन, हो त्यस्तो पनि हुनसक्छ। 4वटा हुन्छ नि त मोडिफाइडमा त, इम्फेसिस अफ म्याटर प्याराग्राफको कुरा यस्तै यस्तै लेखेर लेखिदिने। अनि त्यसपछि in our opinion the financial statement give true and fair view भन्ने, यता अनमोडिफाइडमा के अरे मोडिफाइडमा चाहिँ क्वालिफाइडभित्र चाहिँ एक्सेप्ट यो matter financial statement gives true and fair view भनेर लेखिदिने। यस्तै यस्तै लेखिदिनु भने त तपाईँहरूको त 5-7वटा पोइन्टै हुन्छ क्या हुन चाहिँ है। सरप्राइज चेक र टेस्ट चेक भनेको टेस्ट चेक तपाईँहरूको स्याम्पलिङको कुरा भइहाल्यो, सरप्राइज चेक भनेको एकदम surprise without informing the client. For example अब क्यास भेरिफिकेसन चाहिँ एकदम सरप्राइज तरिकाले गरिदिने, ठिक छ। त्यसपछि टेस्ट चेक भनेको चाहिँ अब त्यही हो, थोरै टेस्ट गर्ने तर यसरी टेस्ट गर्ने कि होल पपुलेसनै सेलेक्ट होस्, कुनै पनि नछुटोस् तरिकाले चाहिँ हामीले चाहिँ चेक गर्नु नै टेस्ट चेक भयो। यति नै हो है तपाईँहरूको अडिटको चाहिँ। यसो हेर्दाखेरि चाहिँ ओभरअल क्वेसन चाहिँ खोइ सजिलै आयो जस्तो लाग्यो मलाई चाहिँ है। तपाईँहरूको पर्सपेक्टिभबाट भन्दाखेरि चाहिँ मेरो साइडबाट त सजिलै क्वेसन आएको हो, तर स्टुडेन्ट साइडबाट पनि तपाईँहरूले त्यो मेजोरिटीले चाहिँ सजिलै नै भन्नुपर्ने क्वेसन हो जस्तो लाग्छ। एउटा नयाँ भनेको सायद यसमा बिगार्नु हो कि कुन कतिले भन्ने आउँछ होइन। अर्को भनेको यो बुक किपिङ सर्भिसको कुरामा चाहिँ अलिक कन्फ्युजन हुनसक्छ है। अर्को भनेको चाहिँ अब यो सी नम्बरको चाहिँ पढेकोले मात्रै गर्न सक्छ है यसमा, तर पार्ट अफ अडिट टिम त्यही क्लाइन्ट भनेपछि उहाँहरूले त लेखिहाल्नुहुन्छ नि त सेल्फ रिभ्यू थ्रेट, त्यसपछि के अरे सेल्फ इन्ट्रेस्ट थ्रेट लेखिदिनु होला लेख्न चाहिँ होइन, एउटा न एउटा त मिलिहाल्छ नि, त्यसरी चाहिँ मिल्ला है। अब क्वालिटी अफ लोनमा यहाँ यो क्वेसन नम्बर 4 पनि बिगार्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ है, किनभने होइन कन्फिडेन्सियली ब्रिच हुँदैन भनेर लेख्नुहुन्छ कतिले, कतिले चाहिँ होइन त्यसरी पाइँदैन भन्न भनेर लेख्नुहुन्छ त, किनभने पाइँदैन भन्नेले त अब अलिकति रिभिजन कमै भएको भन्ने जस्तो मान्छु है म चाहिँ, किनभने रेगुलेटरी बडी नै भनेको छ त्यहाँनिर, त्यो भएर चाहिँ मेरो चाहिँ सजेसन। त्यसै सिनियर मेम्बर यति यति यो करस्पोन्डिङ यो सायद यो चाहिँ म्याक्सिममले अलिकति कमै पढ्नुभयो होला जस्तो लाग्छ मलाई यो 3को सी। अर्को बीकोमा पनि सायद गफ हान्नुभयो होला कतिले चाहिँ जस्तो लाग्छ मलाई। 3को एमा पनि अब यो चाहिँ अब त्यही हो, मसँग पढेकोहरूले चाहिँ जस्तो मतलब मैले पढाएको चाहिँ एकदम धेरै कभर भएको देख्छु कि म चाहिँ एकदमै धेरै कभर भएको छ कि यसमा चाहिँ डाइरेक्ट क्वेसन, ठिक छ, यो थाहा भएकै कुरा यो हामीले अब अलिकति यसमा चाहिँ अलिकति है यसमा चाहिँ थोरै मात्रै डिस्कसन मात्रै भएको भएर चाहिँ यसमा चाहिँ अलिकति ल ठिक छ केही छैन, 100मा अब 95 जस्तो सम्झौँ न। त्यसपछि यो पनि तपाईँहरूले सिए एसपिरेन्टको फ्याकल्टी मेम्बरहरूसँग चाहिँ पढ्नु नै भएको छ भन्ने कुरा भएर चाहिँ यो पनि कभर गर्नु होला। अब इन्टेन्जिबल एसेट्सको चाहिँ मलाई जहाँसम्म लाग्छ पास्ट क्वेसन नभएको भएर सायद भन्ने हो यसमा पनि एउटा चाहिँ है। अर्को चाहिँ यो त मैले पढाएकोले त यो त 100% लेख्नु भएको छ है यसको एन्सर चाहिँ। यो त मैसँग क्वेसन पनि थियो, मैले नै अब जस्ट अब कपी पेस्ट त हुँदैन नि त, जस्ट अब अलि जस्ट कन्सेप्ट चाहिँ कपी कन्सेप्ट चाहिँ मिल्ने भनौँ न, यो त 100%ले गर्नुभयो। त्यसपछि यो अब बी नम्बरको सेक्सन 34 पढ्नेले गरिहाल्नुभयो। कम्पनीज एक्ट यो चाहिँ बरु मसँग छ है, यो चाहिँ मसँग चाहिँ अडिटरले नै साइन गर्न पाइन्छ पाइँदैन भन्ने चाहिँ एउटा इक्जाम्पल गराएको थिएँ त्यसको हो। अनि त्यसपछि यो इन्टरनल कन्ट्रोल सिस्टमको लिमिटेसन जसले बुझ्नुभयो डाइरेक्ट लेखिहाल्नुभयो। रिलेटेड पार्टीकोमा पनि सायद अलिकति कतिले अब के गर्नुभयो होइन, नत्र रिलायबिलिटी अफ म्यानेजमेन्ट रिप्रेजेन्टेसनको कुरा गरेको छ, त्यसपछि दिन्न भन्दा के हुन्छ भने फ्रडको इम्प्लिकेसन हुनसक्छ, इन्टेन्सनल हुनसक्छ भन्ने कुराहरू आउनसक्छ। यस्तै यस्तै नै छ। अनि ओभरअल चाहिँ सायद तपाईँहरूले पढ्नु भएको थियो भने राम्रै मार्क्स चाहिँ सेक्योर गर्न सक्नु हुने क्वेसन आएको रहेछ है। ठिक छ, यति भन्दै मैले चाहिँ अब यो तपाईँहरूको यो सिएस पेरेन्टले चाहिँ कन्डक्ट गरेको यो रिभ्यू सेसनलाई चाहिँ यति भन्दै म कन्क्लुड गर्छु। र तपाईँहरूको रिजल्ट अभियसली राम्रो आउँछ, त्यसमा चाहिँ तपाईँहरू पनि ढुक्क हुनु, पढ्नु भएको छ भने डराउनु पर्दैन, ठिक छ, अनि पास गर्नुहुन्छ। यति भन्दै अब गुड नाइट। अहिले चाहिँ नाइटै भएको भएर चाहिँ लास्टमा चाहिँ मैले गुड नाइट नै भने है त। ल बाई सबैजनालाई, आनन्दले घुम्नु, यो टाइम भनेको घुम्ने टाइम हो, अलिअलि घुम्नु अनि बिस्तारै डाउट लाग्छ भने पढ्दा पनि भयो, मैले पनि त्यही नै गरेको हो। रिल्याक्स हुने टाइम हो है अहिले चाहिँ, धेरै स्ट्रेस लिने होइन। ल बाई बाई।